शान्ति, ओम शान्ति, ओम शान्ति। ताजमिति 2078 भदौ 4 गते शुक्रबार, तारिक छ 20.08.2021 को बाबाको साकारमा वाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको राइट ह्यान्ड बन्नु छ भने मिठे बच्चे, बाबाको राइट ह्यान्ड बन्नु छ भने हरेक कुरामा राइटियस बन। हरेक कुरामा राइटियस बन। सदा श्रेष्ठ कर्म गर। सदा श्रेष्ठ कर्म गर। बाबाले के भन्नुभयो? बाबाको राइट ह्यान्ड बन्नु छ भने कस्तो बन्ने भन्नुभयो बाबाले? सदा के बन्ने? सदाचारी, सदा राइटियस, हैन? सदा हामी जब श्रेष्ठ सदाचारी बन्छौँ, श्रेष्ठ कर्म गर्छौँ भने तब बल्ल हामी बाबाको राइट ह्यान्ड बन्न सक्छौँ। त बाबाले पनि हामीलाई श्रेष्ठ बनाउनको लागि नै के गर्नुभएको छ? शिक्षा दिइरहनु भएको छ। श्रेष्ठचारी बनाउनेको कारण जो पढाइ, जो पुरुषार्थ बाबाले हामीलाई गराइरहनु भएको छ भने त जति हामी बाबाको हर आज्ञालाई, श्रीमतलाई पालन गर्छौँ, बाबाले श्रेष्ठचारी बन भन्नु पनि हाम्रो लागि के हो त? बाबाको श्रीमत हो, हैन? र बाबाको राइट ह्यान्ड बन्नु भनेको पनि बाबाको हर आज्ञालाई पालन गर्नु, हैन? त बाबाको हरेक कुरामा मद्दतगार बन्नु, हैन? आफ्नो स्व उन्नति, स्व पुरुषार्थ गर्नु, सदा श्रेष्ठ कर्म गर्नु, तब बल्ल हामी बाबाको राइट ह्यान्ड बन्न सक्छौँ। त्यसैले बाबाले भन्नुभयो, मिठे बच्चे, बाबाको राइट ह्यान्ड बन्नु छ भने हरेक कुरामा राइटियस बन, सदा श्रेष्ठ कर्म गर। प्रश्न छ, कुन चाहिँ संस्कारले सेवामा धेरै विघ्न पार्छ? कुन चाहिँ संस्कारले होला? त बाबाले सोध्नुहुन्छ, कुन चाहिँ संस्कारले सेवामा धेरै विघ्न पार्छ? हैन? विघ्न पनि अनेक रूपबाट आउँछन्, अनेक तरहबाट आउँछन्। त्यो मध्ये पनि संस्कारले कुनै एउटा यस्तो संस्कार हुन्छ जुन संस्कारले सेवामा विघ्न ल्याउँछ। त बाबाले उत्तरमा भन्नुहुन्छ, भाव स्वभावको कारणले, भाव स्वभावको कारणले आपसमा जुन द्वैत मतको संस्कार हुन्छ, आपसमा जुन द्वैत मतको संस्कार हुन्छ, त्यसले सेवामा धेरै विघ्न पार्छ। त्यसले सेवामा धेरै विघ्न पार्छ। दुई मतले धेरै नोक्सान हुन्छ। दुई मतले धेरै नोक्सान हुन्छ। क्रोधको भूत यस्तो छ, क्रोधको भूत यस्तो छ जसले भगवानसँग पनि सामना गर्न पछि पर्दैन।
जसले भगवानसँग पनि सामना गर्न पछि पर्दैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस्तो कुनै पनि संस्कार छ भने त्यसलाई निकालिदेऊ। यस्तो कुनै पनि संस्कार छ भने त्यसलाई निकालिदेऊ। बाबाले के भन्नुभयो? कुन संस्कारले सेवामा विघ्न पार्छ? त बाबा भन्नुभयो भाव र स्वभावको कारणले, हैन? त बाबा भन्नुभयो भाव र स्वभावको कारणले आपसमा जुन द्वैत मतको संस्कार हुन्छ, दुई मत, हैन, एक मत हुँदैन। जब दुई मतको संस्कार हुन्छ त त्यसले के गर्छ? सेवामा धेरै विघ्न पार्छ। त्यसैले बाबाले भन्नुभयो यो दुई मतको संस्कारले धेरै नोक्सान गर्छ। क्रोधको भूत यस्तो छ, कस्तो छ? त बाबाले भन्नुहुन्छ क्रोधको भूत यस्तो छ जसले भगवानसँग पनि सामना गर्न पछि पर्दैन, हैन? भगवानसँग त सामना गर्न, हैन, भगवानसँग सामना गर्न पछि नपर्नेले अरूसँग छोड्ला? त्यसैले बाबा भन्नुहुन्छ क्रोधको भूत यस्तो छ जसले भगवानसँग पनि सामना गर्न पछि पर्दैन। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, यस्तो कुनै पनि संस्कार छ भने त्यसलाई निकालिदेऊ। त्यही भएर बाबाले भन्नुभयो यस्तो संस्कार छ भने यदि तिमीमा के गर, यसलाई निकाल, किनकि यसले सेवामा धेरै ठुलो विघ्न ल्याउँछ। गीत छ तकदिर जगाकर आई हूँ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? के गीत सुन्नुभयो? बाबा के गर्न आउनुभएको छ? तकदिर जगाउनको लागि। रुहानी बच्चाहरू अर्थात् शिव बाबा, रुहानी बच्चाहरू अर्थात् शिव बाबा जो परम आत्मा हुनुहुन्छ उहाँका बच्चा। बाबा भन्नुभयो आत्माहरूले शरीर रूपी कर्म इन्द्रियद्वारा गीत सुन्यौ? के को द्वारा सुन्नुभयो? शरीर रूपी कर्म इन्द्रियहरूद्वारा। अब त बच्चाहरू आत्मा अभिमानी बन्नु छ, धेरै मेहनत पनि छ। घरिघरि आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ अब त बच्चाहरूले धेरै के गर्नु छ? मेहनत गर्नु छ, हैन? कुन कुरामा मेहनत गर्नु छ? आत्मा अभिमानी बन्नमा, हैन? आफूलाई आत्मा सम्झेर बस बाबालाई याद गर्नको लागि यही कुरामा नै हामीले धेरै मेहनत गर्नुपर्छ। ज्ञान सुन्न सुनाउनको लागि मेहनत गर्न पर्दैन, तर आफ्नो अवस्था बनाउनको लागि के गर्नुपर्छ? त्यति मेहनत गर्नुपर्छ। त्यही भएर बाबाले भन्नुभयो यो हो गुप्त मेहनत। बाबा पनि गुप्त, त्यसैले मेहनत पनि गुप्त गराउनुहुन्छ। बाबा स्वयं आएर भन्नुहुन्छ प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने कल्प 5000 वर्ष पहिला जस्तै फेरि सतो प्रधान बन्छौ। बच्चाहरूले जानेका छौँ हामी नै सतो प्रधान थियौँ र फेरि हामी नै अहिले तमो प्रधान बनेका छौँ। सतो प्रधान अवश्य बन्नु छ। गीतामा पनि भनिएको छ तकदिर जुन गुमाएका छौँ त्यो फेरि पाउनको लागि पुरुषार्थ गराउने एक सर्वशक्तिवान बाबा हुनुहुन्छ। किनकि सबैलाई पावन बनाउनुहुन्छ नि। बाबाले भन्नुभयो हैन, हाम्रो जुन गुमेको जुन तकदिर छ त्यो तकदिरलाई फेरि पुनः प्राप्त गर्नको लागि, गराउनको लागि त बाबाले हामीलाई आएर के गर्नुहुन्छ? पावन बनाउनुहुन्छ, पुरुषार्थ गराउनुहुन्छ। किनकि जबसम्म हामी पावन बन्दैनौँ तबसम्म त्यो तकदिर हैन, त्यो भाग्य, त्यो राज्य त हामीले प्राप्त गर्न सक्दैनौँ। किनकि पावन आत्माहरू नै पवित्रताको शक्तिले नै त्यो राज्य भाग्य प्राप्त हुन्छ। जहाँ पवित्रता छैन, आत्मा तमो प्रधान छ त भने सतयुगको त्यो सम्पूर्ण सुख कसरी मिल्न सक्छ, हैन? जस्तो प्राप्ति छ त्यसको लागि केही मेहनत पनि त गर्नुपर्छ नि त, त्यो अनुसारको त्यत्तिकै त्यो प्राप्त हुन सक्दैन। त्यही भएर बाबाले भन्नुभयो, जुन तकदिर तिमीले गुमाएका छौ त्यो पाउनको लागि पुरुषार्थ गराउनेवाला त एक बाबा नै हुनुहुन्छ। बाँकी अरू कसैले पनि यस्तो गुमेको तकदिरलाई प्राप्त गर्नेको कुरा कसैले पनि गराउन सक्दैन, यस्तो पुरुषार्थ कसैले दिन सक्दैन। त्यसैले बाबा भन्नुभयो, हे रुहानी बच्चाहरू, बाबा भन्नुहुन्छ, सर्वशक्तिवान बाबा हुनुहुन्छ, किनकि सबैलाई पावन बनाउनुहुन्छ नि। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, के सम्झाउनुहुन्छ होला? बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे रुहानी बच्चाहरू, अहिले तकदिर बनाउन आएका छौँ, हो कि होइन? जन्म जन्म गुमेको तकदिरलाई अहिले हामीले बनाउन आएका छौँ, हैन? जुन तकदिर बनाउनको लागि हामीले भक्तिमा अनेक कठोर तपस्याहरू गऱ्यौँ, हर मेहनतहरू गऱ्यौँ, हैन? आज यो सहज युक्ति बाबाले हामीलाई बताउनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी अहिले तकदिर बनाउन आएका छौ। विद्यार्थीहरू विद्यालयमा तकदिर बनाउन जान्छन् नि, उनीहरू त साना बच्चा हुन्छन्, तिमी त साना छैनौ, छौ र? हामी साना छौँ? छैनौँ नि, हामी त ठुला भइसकेका छौँ, हैन? त अब भरे शरीर ठुलो भए पनि फेरि पढाइ त के त भर्खर नै सुरु गरिरहेका छौँ, हैन? तर दुनियाँमा त के हुन्छ, स्कुलहरूमा त शारीरिक अवस्थाबाट पनि एउटा बच्चा, हैन, विद्यालयमा जब पढ्न जान्छ, त्यस्तै बाबा भन्नुहुन्छ, तिमी त त्यो बच्चा जस्तो, सानो बच्चा जस्तो त्यति धेरै सानो त तिमी छैनौ, तिमी त ठुला बुजुर्ग छौ भन्नुहुन्छ बाबाले। किनकि अनुभवी पनि त छौ नि हरेक कुराको। हामीमा जति छैन, बुजुर्गहरूमा जति अनुभव हुन्छ त्यति बच्चाहरूमा हुन्छ? हुँदैन। त्यसैले बाबाले भन्नुभयो, तिमी त साना छैनौ, तिमी त ठुला बुजुर्ग छौ, तकदिर बनाइरहेका छौ। हो, कोही वृद्ध पनि छन्, वृद्ध अवस्थामा भन्दा जवानीमा पढ्न राम्रो हुन्छ। जवानको बुद्धि राम्रो हुन्छ, यो त सबैको लागि धेरै सहज छ। तिम्रो शरीर त ठुलो छ नि, यी त साना छन्। बाबा भन्नुहुन्छ, साना बच्चाहरूलाई बाबाले भन्नुहुन्छ, यी साना बच्चाहरू त सानै छन् शारीरिक रूपले पनि, तर तिम्रो शरीर त ठुलो छ नि भन्नुहुन्छ बाबा। त्यति बुझ्न सक्दैनन्, किनकि कर्म इन्द्रियहरू साना छन्। निन्दा स्तुति, निन्दा, दुःख सुख यी कुरालाई तिमीले बुझ्न सक्छौ। आत्मा त बिन्दु हो, शरीर बढिरहन्छ, आत्मा त एकनास नै रहन्छ, कहिले घट्ने बढ्ने हुँदैन। तिम्रो आत्माको बुद्धिको लागि बाबाले कस्तुरी जस्तो सौगात दिइरहनु भएको छ। कस्तो सौगात दिनुभएको छ बाबाले? कस्तुरी जस्तो, हैन? यस्तो सौगात बाबाले हामीलाई दिनुभएको छ। किनकि अहिले त बुद्धि बिल्कुलै तमो प्रधान बनेको छ, हैन? बिल्कुलै तमो प्रधान बनेको छ। त्यही अब स्वच्छ पनि बनिरहेको छ। यी चित्रहरू सम्झाउँदा तिमीलाई धेरै काममा आउँछन्। भक्ति मार्गमा देवताहरूको अगाडि गएर शिर निहुराउँछन्, पूजा गर्छन्। पहिला तिमी पनि अन्धश्रद्धाले जान्थ्यौ, शिवको मन्दिरमा जान्थ्यौ। तिमीलाई यो कहाँ थाहा थियो र यो शिव बाबाको प्रतिमा हो भनेर थाहा थियो? बाबाले भन्नुहुन्छ, स्मृति दिलाउनु भएको छ, तिमी पनि जान्थ्यौ, जान्थ्यौ कि जान्थेनौ? जान्थ्यौ नि त। त बाबा भन्नुभयो, तर जान्थ्यौ केले जान्थ्यौ? अन्धश्रद्धाले जान्थ्यौ, थाहै थिएन जानुपर्छ भन्ने एउटा भावना थियो, जानुपर्छ सबै गएका छन् भनेपछि गइन्थ्यो, हैन? र यस्तो गर्नुपर्छ भनेपछि गरियो, तर वास्तविकता के हो भन्ने कुरा त थाहा थिएन नि त, हैन? उहाँ नै हाम्रो असली पिता हुनुहुन्छ, हैन? हाम्रो असली घर भनेको नै परमधाम हो, बाबा परमधामको निवासी हुनुहुन्छ, हैन? उहाँले नै सम्पूर्ण स्वर्गको सुख, सम्पूर्ण बेहदको वर्षा गराउनुहुन्छ भन्ने कुरा पनि त थाहा थिएन, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ, अन्धश्रद्धाले तिमी जान्थ्यौ, तर शिवको मन्दिरमा जान्थ्यौ, तर यो कुरा तिमीलाई थाहा थिएन कि यो शिव बाबाको प्रतिमा हो भनेर, हैन? बाबा भन्नुभयो, बाबाबाट अवश्य वर्षा मिलेको थियो, त्यसैले त उहाँको महिमा गायन गरिन्छ। कसैले राम्रो काम गरेर गए भने उहाँको महिमा गायन गरिन्छ। हुलाक टिकट बनाउनु पर्छ शिव बाबाको।
बाबाले के भन्नुभयो? दुनियाँमा पनि त कसैले राम्रो काम गरेको छ, कोही महान व्यक्ति छ भने उसको के भन्छ? उसको टिकट भन्छ, हैन? उसको टिकटमा उसको चित्र राखिन्छ, हैन? फोटो राखिन्छ। त त्यस्तै बाबाले भन्नुहुन्छ, बाबाले त यत्रो महान कार्य गर्नुभएको छ, सारा दुनियाँलाई नै परिवर्तन गर्नेको, दुनियाँलाई नै सतोप्रधान बनाउनेको यत्रो श्रेष्ठ कार्य गर्नुभएको छ भने वास्तवमा बाबा भन्नुहुन्छ टिकट बनाउनु पर्ने शिव बाबाको, तर बनाउँदैन, छैन, हैन? त्यही भएर बाबाले भन्नुभयो शिव बाबाका उपदेशक यस्तो यस्तो टिकट सजिलै बन्न सक्छ। उहाँ बाबा सबैलाई सुख दिनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई सुखधामको मालिक बनाउनेवाला हुँ। वृद्ध माताहरूले पनि यो त बुझेका छौँ, हामी आएका छौँ शिव बाबाको पासमा, यो जो विचित्र हुनुहुन्छ, जसले यो चित्रमा प्रवेश गर्नुभयो, जसले यो चित्रमा प्रवेश गर्नुभएको छ, निराकारलाई विचित्र भनिन्छ। बुद्धिमा हुन्छ हामी शिव बाबाको पास जान्छौँ। जसले यो अस्थायी चित्र धारण गर्नुभएको छ, पतितलाई पावन बनाएर सदा बनाएर मुक्ति, जीवन मुक्ति दिनुहुन्छ अथवा शान्तिधाम र सुखधामको निवासी बनाउनुहुन्छ, हैन? बाबाले के गर्नुहुन्छ? अस्थायी यो शरीरमा प्रवेश गर्नुहुन्छ। त आएर बाबाले के गर्नुहुन्छ? हामीलाई सुखधामको, शान्तिधामको, हैन, र त्यसमा फेरि निर्वाणधामको हामीलाई के गराउनुहुन्छ? निवासी बनाउनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो मनुष्यहरूले शान्तिको लागि नै कोसिस गर्छन्, हैन? अहिले मनुष्य आत्माहरूले विशेष खोजी केमा छ? शान्तिमा छ, हैन? त धनभन्दा पनि पहिला के छ? शान्ति। हरेकलाई शान्ति चाहिएको छ। सबैले शान्ति प्राप्त गर्नको लागि अनेक प्रयासहरू गर्छन् कि भगवान मिलोस् अनि शान्ति मिल्छ। सुखको लागि पुरुषार्थ गर्दैन। जति पनि मान्छेले मेहनत गरेको छ, हैन, जति पनि मान्छे भागदौड गरेको छ, के को लागि? शान्तिको लागि। बाबा भन्नुभयो, हैन, जति शान्तिको लागि पुरुषार्थ गर्छन् त्यति सुखको लागि त गर्दैन नि, हैन? शान्ति भयो भने सुख त त्यसै हुन्छ, हैन? सबै कुराले सम्पन्न छ, सुखी छ, तर मनमा शान्ति छैन भने त्यो सुखको अनुभव त गर्न सक्दैन नि त। त्यसैले पहिला त आत्मालाई शान्ति नै चाहियो। त्यही भएर बाबा भन्नुहुन्छ बाबाको पासमा घर घर जान पाऊँ, भगवान मिलोस्, पुग्यो। यस समयमा सबैले मुक्तिको चाहना राख्छन्। जीवन मुक्ति लिने केवल तिमी ब्राह्मण छौ, बाँकी सबैले मुक्तिको चाहना राख्छन्। बाबाले भन्नुभयो जीवन मुक्ति लिने केवल तिमी ब्राह्मण छौ। हामीले के गर्छौँ? जीवन मुक्तिको चाहना राख्छौँ, हैन? हामी मुक्तिको चाहना राख्दैनौँ कि मुक्तिको चाहना राख्छौँ? मुक्ति कि जीवन मुक्ति? जीवन मुक्तिको चाहना, हैन? त्यसैले बाबा भन्नुहुन्छ तिमीले मुक्तिको चाहना त राख्दैनौ भन्नुभयो बाबाले, बाँकी अरू सबैले के गर्छन्? मुक्तिको चाहना राख्छन् कि संसारबाट मुक्त हुन पाए आनन्द हुन्थ्यो, हैन? यो जन्म मरणको चक्रमा आउनै नपरे हुन्थ्यो। तर बाबा भन्नुहुन्छ जीवन मुक्तिको मार्ग बताउने कोही छँदै छैन। सन्यासी आदिको पासमा गएर शान्ति माग्छन्, भन्छन् मनको शान्ति कसरी मिल्छ। जति पनि भक्तिमा जति पनि मार्ग बताउँछन् उनीहरू त मुक्तिमा जानेहरू, मोक्ष कस्तो हुन्छ त्यो पनि बुद्धिमा आउँदैन। दिक्क भएर भन्छन् मुक्तिमा जान पाए त हुन्थ्यो। मुक्ति भनेको के हो त्यो थाहै छैन कि मोक्ष प्राप्त गर्ने भनेर भन्यो, तर मोक्ष प्राप्त कसरी हुन्छ, त्यो मोक्ष प्राप्त गर्ने भनेको के हो, मोक्ष भनेको के हो भन्ने कुरा नै थाहा छैन भन्नुहुन्छ बाबाले, हैन? संसारको जो अनेक प्रकारको परिस्थितिहरूबाट जब दिक्क हुन्छन्, दुखी हुन्छन्, अनि दिक्क भएपछि मुक्तिमा जान पाए आनन्द हुन्थ्यो मात्रै भन्छन्, तर मुक्ति के हो, कहाँ गएर मुक्ति मिल्छ, मुक्ति केलाई भनिन्छ त्यो थाहै छैन, हैन? त्यसैले बाबा भन्नुहुन्छ जान पाए दिक्क भएर भन्छन् मुक्तिमा जान पाए त हुन्थ्यो। वास्तवमा मुक्तिधाम हो आत्माहरूको निवास स्थान। यदि सेन्टरमा बच्चाहरू छन्, सबैले जानेका छन् हामीले नयाँ दुनियाँको लागि राज्य भाग्य लिन्छौँ। बाबाले हामीलाई नयाँ दुनियाँको राज्य दिनुहुन्छ। कहाँ दिनुहुन्छ?
बाबाले हामीलाई नयाँ दुनियाँको राज्य दिनुहुन्छ त कहाँ दिनुहुन्छ? त बाबाले भन्नुहुन्छ हैन, कहाँ दिनुहुन्छ? नयाँ दुनियाँमा वा पुरानो दुनियाँमा दिनुहुन्छ? नयाँ दुनियाँको राज्य भाग्य नयाँ दुनियाँमा मिल्छ कि पुरानो दुनियाँमा मिल्छ? त बाबा भन्नुहुन्छ म सङ्गममा आउँछु नि, हैन, सङ्गम युगमा नै आएर बाबाले हामीलाई नयाँ दुनियाँको राज्य भाग्य दिनुहुन्छ। म न त सतयुगमा न त कलियुगमा आउँछु। म सतयुगमा पनि आउन्न, कलियुगमा पनि आउन्न। कति क्लियर हो नि त बाबाको ज्ञान, कति स्पष्ट छ। तर पनि मनुष्य आत्माहरू उल्झनमा छन्। कति अचम्मको कुरा। दुवैको बीचमा आउँछु। बाबाले त सबैलाई सद्गति दिनुहुन्छ नि, यस्तो त होइन दुर्गतिमा छोडेर जानुहुन्छ। सद्गति र दुर्गति दुवै साथसाथै रहन सक्दैनन्। बच्चाहरूले जानेका छन् यो पुरानो दुनियाँ विनाश हुनु छ, त्यसैले यससँग प्यार गर्नु छैन। बुद्धिले भन्छ अवश्य हामी सङ्गममा छौँ, यो नयाँ यो दुनियाँ परिवर्तन हुँदैछ। अहिले बाबा आउनु भएको छ। बाबा भन्नुहुन्छ म कल्प कल्प सङ्गममा आउँछु, तिमीलाई दुःखबाट छुडाएर हरिको द्वार लैजान्छु। यो ज्ञानको कुरा हो। हरिद्वार अर्थात् कृष्णको द्वार कृष्णपुरीलाई भनिन्छ। हरिद्वार कसलाई भनिन्छ न बाबाले? कृष्णपुरीलाई भनिन्छ। त्यसको पछाडि फेरि लक्ष्मण झुला लगाइदिएका छन्। पहिला हरिद्वार आउँछ अनि सतयुगलाई हरिद्वार भनिन्छ, फेरि राम लक्ष्मण आदि देखाउँछन्। यस्तो कुनै कुरा होइन, त्यो त बनावटी कुरा हो। बाबा भन्नुभयो हैन, यस्तो कुनै कुरा होइन, ती सबै के हुन् त? बनावटी कुरा हुन्। रामका कति भाइहरू देखाएका छन्, चार भाइ त हुँदैनन् भन्नुभयो बाबा। रामका कति भाइ देखाए? चार भाइ देखाए नि। त बाबा भन्नुहुन्छ कति भाइहरू देखाएका छन्, चार भाइ त हुँदैनन्, 4-8 भाइ त यहाँ हुन्छन्, अहिले छन् नि बाबा भन्नुभयो, छन् कि छैन? हैन, 12-15 पनि छन् हैन। त्यही भएर बाबा भन्नुहुन्छ एकातर्फ छन् ईश्वरीय सन्तान, अर्कोतर्फ छन् आसुरी सन्तान। बाबाले भन्नुभयो अहिले तिमीले जानेका छौ शिव बाबा ब्रह्मा तनमा आउनुभएको छ। शिव बाबा हुनुहुन्छ, ब्रह्मा हुन् दादा, प्रजापिता दादा प्रजापिता हुन्। यो उहाँ आत्माहरूका पिता त अनादि हुनुहुन्छ। यस समयमा ब्राह्मणहरूलाई रच्नुहुन्छ, यस्तो होइन। के होइन होला? यस समयमा ब्राह्मणहरूलाई रच्नुहुन्छ, यस्तो होइन। शिव बाबाले शालिग्रामलाई रच्नुहुन्छ। ब्राह्मण नबनेसम्म शालिग्राम बनिन्छ? बाबाको साथमा रहनको लागि, बाबाको छत्र छाया सदा पाइरहनको लागि त के गर्नु पर्यो? पहिला त ब्राह्मण बन्न पर्यो नि, हैन? जबसम्म ब्राह्मण बनिँदैन तबसम्म बाबाबाट पनि सम्पूर्ण प्रकारको त्यो मद्दत त हामीलाई कहाँ मिल्छ त नि, हैन? अनि तब बल्ल पो हामी शालिग्राम बन्छौँ, हैन? शालिग्राम बन्यो भने फेरि बाबाको साथमा फेरि हाम्रो पनि पूजा हुन्छ, हामी पनि पूज्य बन्छौँ, हैन? पूज्य बन्छौँ, लायक बन्छौँ। त्यसैले बाबाले पहिला त कसलाई रच्नुहुन्छ? ब्राह्मणलाई नै रच्नुहुन्छ, कुनै शालिग्रामलाई रच्नुहुन्न। शालिग्राम त अविनाशी छँदैछन्। बाबा आएर केवल पवित्र बनाउनुहुन्छ। आत्मा पवित्र नबनेसम्म शरीर पवित्र कसरी बन्न सक्छ? हामी आत्माहरू पवित्र थियौँ, त्यसैले सत्व प्रधान थियौँ, अहिले अपवित्र तमो प्रधान छौँ। फेरि सत्व प्रधान कसरी बन्ने? बाबा भन्नुहुन्छ यो त सजिलै बुझ्ने कुरा हो। तिमी यस समयमा मैला पर्नाले पतित तमो प्रधान भएका छौ, अब फेरि सतो प्रधान बन्नु छ। हिसाब किताब चुक्ता गरेर सबै शान्तिधाम वा सुखधाममा आउँछौ। आत्माहरू निराकारी घरबाट कसरी आउँछौ यसको यादगार पनि वृक्षमा बल्ब लगाएर क्रिस्चियनहरूले मनाउँछन्, क्रिसमस डे मनाउँछन्, हैन? त बाबाले भन्नुहुन्छ त वृक्षमा के गर्छन्? बल्ब लगाउँछन्, हैन? बत्ती बालेर वरिपरि, हैन, बल्बहरू बालेर क्रिस्चियनहरूले मनाउँछन्। त बाबा भन्नुभयो तिमीले जानेका छौ यी सबै धर्मका बेग्ला बेग्लै शाखाहरू हुन्। त्यहाँबाट पहिला आत्माहरू कसरी क्रमैसँग तल उत्रिन्छन्, तिमीलाई यो ज्ञान मिलेको छ।
हामी आत्माहरूको घर शान्तिधाम हो, अहिले हो सङ्गम। त्यहाँबाट सबै आत्माहरू आउँछन् र फेरि सबै जान्छन्। प्रलय हुने कुरा त होइन, बाबा भन्नुहुन्छ कुनै प्रलय आदि हुने कुरा त होइन, होइन? परमधाममा त सबै आत्माहरू आउने जाने क्रम चलिरहन्छ। समय अनुसार आत्माहरू आउँछन्, आफ्नो पाठ खेल्छन्, जान्छन्। त हाम्रो पनि त्यही अनुसार हामी खेल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो प्रलय आदिको कुरा होइन। बाबा भन्नुभयो तिमीले जानेका छौ हामी बाबासँग भाग्य बनाउन फेरि स्वराज्य लिन आएका छौँ। यो कुनै केवल भन्ने कुरा मात्र होइन भन्नुभयो बाबाले। बाबा भन्नुहुन्छ हामी बाबासँग भाग्य बनाउन र स्वराज्य लिन आएका छौँ भनेर केवल भन्ने कुरा मात्रै होइन। है, हामी आफ्नो भाग्य बनाउन आएका हौँ, स्वराज्य लिन आएका हौँ भने त्यो अनुसारको पुरुषार्थ हाम्रो पनि त हुन पर्यो नि। मुखले भनेर मात्रै राज्य भाग्य प्राप्ति त हुँदैन, होइन? हामीलाई भन्न त कति सहज छ, तर मेहनत केमा छ? मेहनत केमा छ? पुरुषार्थमा छ, होइन? पुरुषार्थ नै हामीले पुरुषार्थ गर्नुपर्छ। बाबाको यादमा नै हामीलाई मेहनत छ। मेन कुरा त छ कि छैन? ज्ञान सुन्नको लागि विघ्न आउँदैन, पवित्र बन्नको लागि विघ्न आउँछ, होइन? धारणा गर्नको लागि विघ्न आउँछ भने त बाबा भन्नुहुन्छ यो स्वराज्य लिनको लागि पनि हामीले सबै कुराहरू के गर्नुपर्ने हुन्छ? गर्नुपर्ने हुन्छ। त्यसैले बाबाले भन्नुभयो यादद्वारा नै वर्षा मिल्छ। बाबा भन्नुहुन्छ देहसहित जति पनि देहका मित्र सम्बन्धी आदि छन् सबैलाई बिर्सिदेऊ। सकिन्छ कि सकिन्न बिर्सिन? बाबा भन्नुहुन्छ देहसहित देहका सबै सम्बन्धीहरूलाई के गर, बुद्धिको द्वारा भुल, बस म एक्लै याद गर। यही कुरामा मेहनत छ, अरू कुरामा मेहनत छ? छैन नि। त्यसैले बाबा भन्नुभयो सबैलाई बिर्सिदेऊ। चित्र र विचित्र हुन्छ नि, विचित्र उसलाई भनिन्छ जसलाई देखिँदैन। यो धेरै महिन कुरा हो। आत्मा कति सानो हुन्छ, त्यसले घरिघरि पाठ खेल्नुपर्छ। अरू कसैको बुद्धिमा यस्तो कुरा हुँदैन। पहिला त यो बुद्धिमा बसाउनुपर्छ हामी आत्मा हौँ। पहिला त पक्का स्वयंमा के हुन पर्यो, निश्चय हुन पर्यो नि, म आत्मा नै हुँ भन्ने कुराको निश्चय हुनु पर्यो, अनि तब बल्ल बाबामा निश्चय। त्यसैले बाबा भन्नुहुन्छ हामी आत्मा हौँ, उहाँ हाम्रा बाबा हुनुहुन्छ, उहाँलाई नै पतित पावन हे भगवान भनेर याद गर्छ, हैन? भक्तिमा सबैले के गर्छन्? हे भगवान भनेर याद गर्छन्। अन्त कहीँ जाने आवश्यकता छैन। छ? हामीले महसुस गरेका छौँ नि, हैन? अन्त कहीँ जानुपर्ने आवश्यकता छ या छैन भन्ने कुराको त महसुस गरिसक्यौँ, हैन? किनकि हामी अन्त कता कता डुलेर पनि आइसकेका हौँ के? भक्तिमा भगवानलाई खोज्नको लागि, भगवान प्राप्त गर्नको लागि कति मेहनत गर्दै ठाउँ ठाउँ भट्किँदै कति कष्टहरू सहन गर्दै आएका हौँ नि। अहिले बाबा पाएपछि बाबाले हामीलाई कति सहज ज्ञान दिनुभएको छ, यसबाट पनि हामीले आफूले आफूलाई स्पष्ट गर्न सकिन्छ कि हामीलाई कहीँ जाने आवश्यकता छ या छैन भन्ने कुरा, हैन? म कहीँ जाँदाखेरि मैले कति प्राप्तिको अनुभूति गरेँ र अहिले मैले बाबाबाट कति प्राप्तिको अनुभूति गरिरहेको छु। याद पनि एउटैलाई गर्नुपर्छ नि। भगवानलाई याद गर्छन् भने अवश्य उहाँबाट केही मिल्छ। फेरि दर दर धक्का किन खान्छन्? भगवानलाई त परमधामबाट आउनुपर्छ नि, हामी त जान सक्दैनौँ किनकि पतित छौँ, पतित त्यहाँ जान सक्दैनन् बाबा भन्नुभयो, हैन? बाबा त कहाँबाट आउनुहुन्छ? परमधामदेखि आउनुहुन्छ, हैन? त हामी त परमधाममा जान सक्दैनौँ भन्नुहुन्छ बाबाले। किन? पतित हुनुको कारणले गर्दा, हैन? त्यसैले बाबा भन्नुभयो आत्मा आफ्नो घर जानको लागि पनि के चाहियो त भन्दा पवित्रता चाहियो नि। पवित्र नबनेसम्म त आत्मा घर पनि आफ्नो घर पनि फर्केर जान सक्दैन, किनकि आत्माको जुन असली घर हो त्यो घर पनि के छ त एकदम पवित्र छ नि, पवित्र धाम हो। त्यसैले बाबा यहाँ नै आउनुहुन्छ हामी बच्चाहरूलाई पावन बनाएर लिएर जानको लागि। त बाबा भन्नुहुन्छ तिमीलाई अहिले अनौठो लाग्छ। लाग्यो अनौठो? अनौठो लाग्छ भन्नुहुन्छ बाबाले। सबै कुराहरू सुन्दाखेरि अचम्म लाग्छ।
भक्तिको पाठ कति अनौठो छ। एक भगवानलाई नै याद गर्छन्, भन्छन् हे ईश्वर, हे परमपिता, ओ गड फादर। जब उहाँ एक मात्र हुनुहुन्छ भने अर्कोतिर धक्का किन खान्छन्? बाबा भन्नुहुन्छ भक्तिमा पनि त भगवानलाई याद त गर्छन् नि, नगर्ने होइन, होइन? अनेक रूपबाट याद गर्छन्, अनेक प्रकारबाट, अनेक होइन भाषाहरूबाट याद गर्छन्, पुकार गर्छन्। त बाबा भन्नुहुन्छ जब उहाँ एक मात्र हुनुहुन्छ भने फेरि अर्कोतिर धक्का किन खान्छन्? उहाँ माथि रहनुहुन्छ, तर यो सबै निश्चित छ। ड्रामा अनुसार भक्ति गर्छन् बेहद अज्ञानताले। हेर्नु त, बाबाले सधैँ अज्ञानता अज्ञानता भन्नुहुन्थ्यो, तर आज बाबाले के भन्नुभयो? बेहद अज्ञानताको कारणले गर्दा अनेक तर्फ के गर्छन्? भक्ति गर्छन् अनेक प्रकारको, होइन? यो पनि के छ? ड्रामामा नोध छ, निश्चित छ, होइन? समय अनुसार यो जरुर हुन्छ। अहिले तिमी फेरि बेहद समझदार बन्छौ। श्रीमतमा चल्नेहरू नै समझदार बन्छन्, उनीहरू फेरि छिपेर रहन सक्दैनन्। बाबाको जो पक्का बच्चा छ नि, जो जुनसुकै कुनामा भए पनि उसले कुनै न कुनै रूपबाट बाबाको ज्ञान प्राप्त गरेको हुन्छ, बाबाको बच्चा बनेको हुन्छ, सच्चा बच्चा बनेको हुन्छ। त्यो आत्मा छिप्न कहिल्यै पनि सक्दैन। भनिन्छ नि, जस्तो सुकै अँधेरो नै किन नहोस्, तर त्यो अँधेरो कुनामा हिरालाई फालिएको छ भने पनि त्यो हिराको चमक जसरी पनि थाहा हुन्छ, त्यो हिरा छिप्न सक्दैन, सच्चा हिरा। त्यस्तै बाबाको जो छ नि एकदम सच्चा आत्मा छ, होइन? बाबा जुन आत्मा एकदम सच्चा हिरा छ, त्यो आत्मा जस्तो सुकै कुनामा जुनसुकै कुनामा किन नहोस् संसारको, तर पनि कुनै न कुनै रूपबाट उसले बाबालाई जरुर के गरेको हुन्छ? प्राप्त गरेको हुन्छ, आफ्नो बनाएको हुन्छ। बाबासँग उसको अति प्रेम हुन्छ। त्यसैले बाबा हुनुहुन्छ यस्ता आत्माहरू छिपेर रहन सक्दैनन्। उनीहरूले सदैव श्रेष्ठचारी काम नै गर्छन्। बाबा भन्नुहुन्छ म दुःखहर्ता सुखकर्ता हो। त्यसैले बच्चाहरू कति मिठो बन्नुपर्ने हुन्छ। बाबाको दाहिने हात बन्नु छ। बाबाले के भन्नुभयो? बाबाको कुन हात बन्ने? बाबाको दाहिने हात बन्ने। त बाबा भन्नुहुन्छ हैन, बाबाको दाहिने हात बन्नुपर्छ। यस्ता बच्चाहरू नै बाबालाई प्रिय लाग्छ। दाहिने हात हौ नि, के होइन दाहिने हात? बाबा भन्नुहुन्छ दाहिने हात हौ नि। तिमीलाई थाहा छ देब्रे हातले त्यति काम गर्न सकिँदैन, किनकि राइट ह्यान्डद्वारा श्रेष्ठ काम गरिन्छ। त्यसैले यी दाहिने हातलाई नै शुभ कार्यमा लगाउँछन्। पूजा सदैव दाहिने हातले गरिन्छ। बाबा भन्नुहुन्छ हरेक कुरामा सदाचारी बन, बाबा पाइएको छ त्यसैले खुसी हुनुपर्छ हैन। हरेक कुरामा सदाचारी बन्नु छ। हामीले बाबालाई प्राप्त गरेका छौँ। भगवान पाउनु, बाबालाई पाउनुमा नै हामी के हुनुपर्छ? खुसी हुनुपर्छ नि। त्यसैले बाबा भन्नुभयो, बाबा भन्नुहुन्छ म एकलाई नै याद गर, त्यसपछि अन्तमति स्वगति हुन्छ। मत र गत अर्थात् गति गर्ने मत एउटै मात्र छ। गायन पनि छ, ईश्वरको गति मति ईश्वरले नै जान्नुहुन्छ। पतित पावन उहाँ नै हुनुहुन्छ, उहाँले जान्नुहुन्छ। मैले मनुष्यहरूलाई पावन बनाएर दुर्गतिबाट सद्गतिमा कसरी लैजान्छु। भक्ति मार्गमा कति मेहनत गर्छन् तर पनि सद्गति हुँदैन, फल केही पनि मिल्दैन। सद्गति दिने त एक बाबा मात्रै हुनुहुन्छ। भक्तिमा जसले जुन भावनाले पूजा गर्छन् उनीहरूलाई त्यो फल दिने म नै हो भन्नुभयो बाबाले हैन। भक्तिमा भक्तहरूले जुन भावना राखेर भगवानलाई के गर्छन्, पुकार गर्छन्, पूजाआजा गर्छन् हैन, प्रेम गर्छन् र उनीहरूलाई त्यो भावनाको आधारमा फल दिनेवाला पनि बाबाले भन्नुभयो म नै हो हैन, बाबाले नै दिनुहुन्छ। त्यसैले बाबा भन्नुभयो त्यो पनि ड्रामामा निश्चित छ। उनीहरूलाई स्वत मिल्छ आफ्नो पुरुषार्थद्वारा। अब पवित्र पनि बन, आफ्नो पुरुषार्थद्वारा बन्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, प्यारा बाबालाई याद गर। कति प्यारले सम्झाउनुहुन्छ बाबाले बच्चाहरूलाई पनि प्यारा बच्चाहरू भन्नुहुन्छ।
र बाबा पनि हाम्रो लागि के हुनुहुन्छ? अति प्यारो हुनुहुन्छ। बाबा जस्तो प्यारो वस्तु दुनियाँमा अरू कोही छ? भगवान जस्तो प्यारो अरू कोही छ? कोही पनि छैन नि। त्यसैले बाबा भन्नुहुन्छ, बाबा यति प्यारो हुनुहुन्छ, त्यही भएर प्यारो बाबालाई के गर्नु छ? याद गर्नु छ। उहाँ नै सर्वशक्तिवान सर्वोच्च अधिकारीले कति राम्रो बनाउनुहुन्छ। तिमीले सबै थोक जानिसकेका छौ र फेरि बाबासँग वर्षा लिइरहेका छौ। रचयिता र रचनाको ज्ञान तिम्रो बुद्धिमा छ, तिमीले जानेका छौ। यो ज्ञान हामीमा थिएन। यज्ञ तप आदि गर्नु, शास्त्र आदि सुन्नु, त्यो हो शास्त्रहरूको ज्ञान। बाबा भन्नुहुन्छ त्यसलाई भक्ति भनिन्छ। त्यसमा लक्ष्य उद्देश्य केही छैन। पढाइमा लक्ष्य उद्देश्य हुन्छ, कुनै न कुनै प्रकारको ज्ञान हुन्छ। हामीलाई पतितबाट पावन बन्ने ज्ञान पतित पावन बाबाले दिनुभएको छ। सृष्टिको आदि मध्य अन्तको ज्ञान बाबाले दिनुभएको छ। यो सृष्टि चक्र कसरी घुम्छ, यसमा सबै कलाकार पारधारी हुन्। यो नाटक अनादि बनेको छ। यो बेहदको ज्ञान त अवश्य हुनुपर्छ। बाबा भन्नुभयो यो बेहदको ज्ञान के हुनुपर्छ? अवश्य हुनुपर्छ। तिमी बच्चाहरूलाई थाहा छ, के थाहा छ होला? बाबाले भन्नुभयो तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी घोर अन्धकारबाट निस्किएर उज्यालोमा गइरहेका छौँ। घोर अन्धकारबाट निस्किएर उज्यालोमा गइरहेका छौँ। तिमी अहिले देवता बनिरहेका छौ। बाबा भन्नुभयो यो पनि सम्झाउनुहुन्छ, आदि सनातन त देवी देवता धर्म हो, जसलाई हिन्दू धर्म भनिदिएका छन्। बिस्तारै बिस्तारै यो कुरा पनि बुझ्छन्। बच्चाहरू खडा हुनुपर्छ, यसमा त धेरै बच्चाहरू चाहिन्छ। दिल्लीमा सभा गर्नुपर्छ। बाबाले सेवाको लागि युक्ति बताउनु भएको छ, हैन? बाबाले हामीलाई सबै कुराहरू बुझाउनु भएको छ, त अरूलाई बुझाउनको लागि हामी निमित्त बन्न पर्यो नि, हैन? हामी सेवा गर्ने स्थानमा गएर जब हामी खडा हुन्छौँ, सेवा गर्छौँ, हैन, तब त बल्ल सेवा हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ धेरै बच्चाहरू चाहिन्छ, सङ्गठन चाहिन्छ सेवाको लागि पनि, हैन? सङ्गठन भएन भने कसरी सेवा गर्न सकिन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ दिल्लीमा सभा गर्नुपर्छ, परिस्थान पनि दिल्लीलाई भनिन्छ। यही जमुनाको किनार थियो, दिल्ली राजधानी हो। यो स्थान धेरै शासकको हातमा आएको छ। देवताहरूको राजधानी पनि यही थियो। बाबाले भन्नुभयो जुन स्थान अहिले धेरै शासकको हातमा आएको छ, त्यो स्थानमा कसको राज्य थियो? देवताहरूको। त्यही भएर बाबा भन्नुहुन्छ दिल्लीमा धेरै ठुलो सभा हुनुपर्छ, तर माया यस्तो छ जसले गर्न दिँदैन भन्नुभयो बाबाले, हैन? गर्न त पर्छ, तर माया यस्तो छ जसले गर्न दिँदैन, धेरै विघ्न पार्छ भन्नुभयो बाबाले, हैन? आजकल भाव स्वभाव पनि धेरै भएको छ। बच्चाहरू आपसमा मिलेर सेवामा लाग्नुपर्छ, हैन? समय अनुसार बाबा भन्नुभयो बच्चाहरूमा भाव स्वभाव पनि धेरै छ, हैन? जुन द्वैत मत भन्नुभयो नि बाबाले, हैन? दुई मत, हैन? जस कारणले गर्दा त बाबा भन्नुहुन्छ सेवामा विघ्न हुन्छ, विघ्न पार्छ। त्यसैले बच्चाहरू आपसमा मिलेर सेवामा लाग्नुपर्छ, हैन? सेवाको कार्यमा, बाबाको सेवामा कुनै मत मिसाउनु छैन। त्यसैले बाबा भन्नुभयो उनीहरू पनि आपसमा मिल्दैनन्, त्यसैले राजै नै उड्छ। दुई पार्टी भएर राष्ट्रपतिलाई पनि हटाइदिन्छन्। बाबाले के भन्दै हुनुहुन्थ्यो? दुई पार्टी भएर राष्ट्रपतिलाई पनि के गरिदिन्छन्? हटाइदिन्छन्। द्वैत मतले धेरै नोक्सान गर्छ। एकमत भयो भने फाइदा हुन्छ, दुई मत भयो भने के हुन्छ? झगडा हुन्छ, नोक्सान हुन्छ। फेरि भगवानसँग पनि सामना गर्न पछि पर्दैनन् बाबा भन्नुभयो। नोक्सान पनि धेरै पार्छन्, क्रोधको भूत आउँछ, फेरि कुनै कुरै नगर भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ फेरि कुरै नगर। त्यसैले बाबा भन्नुहुन्छ गुण जाने गुणकी गुथरी जाने, बाँकीहरू कसैले यो कुरालाई जान्न बुझ्न सक्दैन। बाबाले बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ।
अब कसैले धारणा गरोस् वा नगरोस्, बाबाले त सुनाइरहनु भएको छ, अब कसैले धारणा गरोस् वा नगरोस् त्यो पुरुषार्थ माथि भर पर्छ। बाबाले त सबैलाई समान ज्ञान दिनुभएको छ नि, हैन? सबैलाई बाबाले एउटै युक्ति बताउनु भएको छ। त्यसमा बाबा भन्नुहुन्छ कसैले पुरुषार्थ गरोस् या नगरोस् त्यो उसमाथि भर पर्छ, उसको पुरुषार्थमाथि भर पर्छ। यस्तो होइन कसैमाथि बाबाले आशीर्वाद वा कृपा गर्नुहुन्छ, यसमा कृपा आदि माग्ने कुरा छैन। प्रेरणा आदि योग र ज्ञान सिकाउने भए फेरि यो फोहोरी दुनियाँमा आउँथेन किन? बाबाले भन्नुभयो, हैन? त बाबा भन्नुहुन्छ म यसमा कुनै कृपा आदिको कुरा छैन, कृपा माग्नेको कुरा छैन, बस केवल बाबालाई याद गर्नेको कुरा छ, हैन? त बाबाको श्रीमतलाई पालन गर्नेको कुरा छ। बाँकी त बाबा भन्नुहुन्छ यसमा आशीर्वाद माग्ने कुरा छैन। प्रेरणा आदिबाट योग ज्ञान सिकाउने भए म यो फोहोरी दुनियाँमा आउँथेन किन भन्नुहुन्छ बाबाले? किनकि यो फोहोरी दुनियाँमा आउनुपर्ने बाबालाई आवश्यकता नै थिएन यदि प्रेरणाबाट काम चल्थ्यो भने, हैन? प्रेरणा आशीर्वाद यी सबै भक्ति मार्गका शब्द हुन्। यसमा पुरुषार्थ गर्नुपर्ने हुन्छ, प्रेरणाको कुरा छैन। तिमीलाई यी तीन इन्जिन मिलेको छ एकैसाथ, तीनटा इन्जिन, बाबा भन्नुहुन्छ एकसाथ मिलेको छ। त्यहाँ त पिता अलगै, शिक्षक अलगै, गुरु अन्त्यमा मिल्छ। यहाँ हामीलाई गुरु, शिक्षक, हैन, पिता, हैन, तिनटै रूप हामीलाई मिलेको छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई पूज्य बनाउँछु, तिमी फेरि पुजारी बन्छौ। धेरै युक्तिले सम्झाउनु पर्छ, यस्तो नहोस् कोही बेहोसी बनोस्। पहिला मुख्य हो दुई पिताको कुरा। भगवान पिता हुनुहुन्छ, उहाँको जन्म शिव जयन्ती पनि यहाँ मनाउँछन्। अवश्य स्वर्गको मालिक बनाउनुहुन्छ। यहाँ नै स्वर्ग थियो, अहिले नर्कको विनाशको लागि महाभारत लडाइँ तयार छ। बाबा भन्नुहुन्छ यहाँ नै स्वर्ग थियो, हैन, र अहिले नर्क बनेको छ। र यो नर्कको बाबा भन्नुहुन्छ विनाशको लागि महाभारतको लडाइँ यहीँ नै खडा छ, यहीँ नै तयार छ भन्नुहोस् बाबाले। अवश्य बाबा नयाँ दुनियाँको स्थापना गराउनेवाला पनि हुनुहुन्छ। बाबाको श्रीमत अनुसार हामीले भन्छौँ विश्वलाई पावन बनाएर नै छोड्छौँ। छोड्छौँ कि छोड्दैनौँ? बाबाको श्रीमत अनुसार हामीले भन्छौँ कि विश्वलाई पावन बनाएर नै छोड्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी बाबा समान बन्नु छ। त्यसै गरी बाबा समान बन्नु छ। धेरै मिठो बन्नु छ, धेरै मिठो बन्नु छ। सदैव शुभ कार्य गरेर, सदैव शुभ कार्य गरेर बाबाको दाहिने हात बन्नु छ। बाबाको दाहिने हात बन्नु छ। बाबाले धारणाको लागि मुख्य सार पहिला पोइन्टमा भन्नुभयो, जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ त्यसै गरी बाबा समान बन्नु छ। धेरै मिठो बन्नु छ, सदैव शुभ कार्य गरेर बाबाको दाहिने हात बन्नु छ। दूसरा पोइन्ट बाबा भन्नुभयो, कहिल्यै पनि दुई मत बनाउनु छैन। कहिल्यै पनि दुई मत बनाउनु छैन।
भाव स्वभावमा आएर, भाव स्वभावमा आएर एक अर्कासँग सामना गर्नु छैन। एक अर्कासँग सामना गर्नु छैन। क्रोधको भूत निकालिदिनु छ। क्रोधको भूत निकालिदिनु छ। बाबाले दोस्रो पोइन्टमा भन्नुभयो, कहिल्यै पनि दुई मत बनाउनु छैन, भाव स्वभावमा आएर एक अर्कासँग सामना गर्नु छैन, क्रोधको भूत निकालिदिनु छ। वरदान छ, फरियादलाई यादमा परिवर्तन गर्ने, फरियादलाई यादमा परिवर्तन गर्ने स्वतः र निरन्तर योगी भव। बाबाले वरदान दिनुभयो, फरियादलाई यादमा परिवर्तन गर्ने स्वतः र निरन्तर योगी भव। बाबा भन्नुहुन्छ विस्तारमा, सङ्गम युगको विशेषता हो अहिले पुरुषार्थ, अहिले नै प्रत्यक्ष फल। बाबाले भन्नुभयो कि सङ्गम युगको विशेषता के रहेछ? अहिले नै पुरुषार्थ र अहिले नै प्रत्यक्ष फल। अहिले स्मृति स्वरूप, अहिले नै प्राप्तिको अनुभव। यो सङ्गम युगको विशेषता हो। बाबा भन्नुभयो भविष्यको ग्यारेन्टी त छँदैछ, तर भविष्यभन्दा श्रेष्ठ भाग्य अहिलेको छ। श्रेष्ठ पुरुषार्थ गरेपछि, श्रेष्ठ कर्म गरेपछि बाबा भन्नुभयो भविष्यको ग्यारेन्टी त छँदैछ, तर बाबा भन्नुहुन्छ त्यसमा पनि भविष्यभन्दा श्रेष्ठ कहिले छ? अहिले छ भन्नुहुन्छ बाबाले, हैन? यस भाग्यको नसामा रह्यो भने स्वतः याद रहन्छ। जहाँ याद हुन्छ त्यहाँ फरियाद हुँदैन। के गर्ने, कसरी गर्ने यो हुँदैन। थोरै मद्दत दिनुहोस्, यो हो फरियाद। बाबा भन्नुभयो। त फरियाद के हो त? बाबा भन्नुहुन्छ, हैन? यसमा भाग्यको नसा रह्यो भने स्वतः याद रहन्छ। जहाँ याद हुन्छ त्यहाँ फरियाद हुँदैन। बाबाले भन्नुभयो के गर्ने, कसरी गर्ने यो हुँदैन भन्नुभयो बाबाले। थोरै मद्दत दिनुहोस्, यो हो फरियाद। त्यसैले फरियादलाई छोडेर स्वतः योगी, निरन्तर योगी बन। बाबाले भन्नुभयो यी सबै फरियादलाई छोडेर अब के गर? स्वतः योगी, निरन्तर योगी बन्यो भने स्वतः नै सबै कुराको प्राप्तिको अनुभूति हुन्छ र श्रेष्ठ बन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसले स्वयंलाई मेहमान सम्झेर चल्छ, जसले स्वयंलाई मेहमान सम्झेर चल्छ उसले नै महान स्थितिको अनुभव गर्छ। बाबाले स्लोगनमा भन्नुभयो, जसले स्वयंलाई मेहमान सम्झेर चल्छ, जसले स्वयंले स्वयंलाई पाहुना सम्झेर चल्छ उसले नै महान स्थितिको अनुभव गर्छ। महान स्थितिको अनुभूति गर्नको लागि, अनुभव गर्नको लागि स्वयंले स्वयंलाई के सम्झिनु पर्ने रहेछ? पाहुना सम्झिनु पर्ने रहेछ, हैन? अच्छा, ओम शान्ति। बाबाले सारमा के भन्नुभयो? बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबाको राइट ह्यान्ड बन्नु छ भने हरेक कुरामा राइटियस बना, सदा श्रेष्ठ कर्म गर। प्रश्न, कुन चाहिँ संस्कारले सेवामा धेरै विघ्न पार्छ? बाबा भन्नुभयो, भाव स्वभावको कारणले आपसमा जुन द्वैत मतको संस्कार हुन्छ त्यसले सेवामा धेरै विघ्न पार्छ। दुई मतले धेरै विघ्न हुन्छ। क्रोधको भूत यस्तो छ, कस्तो छ? जसले भगवानसँग पनि सामना गर्न पछि पर्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यस्तो कुनै पनि संस्कार छ भने त्यसलाई निकालिदेऊ। अच्छा, ओम शान्ति।